तयार गरेर नै हामीले बनाएको छौँ। यो अरू ठाउँमा पनि छ, अब झैझगडा हुन्छ भनेर मेला एउटा भनौँ न गाउँघरमा अलि राम्रो नै मेलै नै हो त, मेला हुन्छ, अब पूजै हुन्छ त्यहाँनिर। अब त्यो नहोस् भनेर चाहिँ हामीले त्यहाँ सकिन्छ भने एउटा माउन्टिङ गर्ने, अनि कतिपय अवस्थामा अस्ति एउटा रातैभरि एउटा उसमा रहेछ नि होइन, बाजा बजाउने मात्र, तर केही थाहा नभइकन रातैभरि भयो तर केही भएन। तर त्यस्तो भयो भने माउन्टिङ गर्ने, भोलिन्टियरहरू खटाउने, त्यहीको स्थानीय पनि त खटाउन सक्यो भने थाहा हुन्छ त। अनि दुईजना झगडा गर्न लाग्छन् भने सम्झाउने एउटा हुन्छ। जस्तै म किर्तिपुरमा हुँदाखेरि त्यहाँ सधैँ जात्रा हुन्थ्यो होइन, उहाँ पनि त हुन्थ्यो सँगै। अब त्यहाँ लड्यो भने हामी जानै पर्थेन, अरे आफैले उसले एउटाले उसले एक थप्पड हान्थ्यो, अर्कोले अर्को थप्पड हान्थ्यो, त्यहीको समुदायले मिलाइदिन्छ, तपाईँहरू आउनु पर्दैन सर, हामी मिलाइहाल्छौँ भनेर। त्यत्रो विशाल उसमा पनि 5-6 हजार भन्दा घटी त कुनै पनि एउटा बाजा बजाएर एउटा देउता ल्याउने बित्तिकै 5-6 हजार मान्छे आइहाल्थे। भनेपछि यो समुदायले पनि अलिकति जिम्मेवार चाहिँ हुनुपर्छ, किनभने भोलि त्यही घटना घट्यो भने त त्यही समुदायको मान्छेलाई असर पर्ने हो। एउटा कुनै घाइते होला अथवा केही ज्यानमै तलमाथि होला, त्यहीँको मान्छेलाई कारवाही हुन्छ। त्यस कारण यो समुदायले पनि अलिक जिम्मेवारी हुनुपर्छ। मैले चाहिँ के भन्ने गरिरहेको छु भने भोलिन्टियर खटायो भने, भोलिन्टियर सहित भयो भने चाहिँ उसले आफूले चिनेको हुन्छ र सम्झाउन सक्छ, काउन्सिलिङ तुरुन्तै काउन्सिलिङ गर्न सक्छ, त्यसलाई डिस्प्युटहरू चाहिँ विवादहरू तुरुन्तै त्यहाँ निराकरण गर्न सक्छ। त्यस कारण यो यसरी गयो भने चाहिँ अलि झैझगडालाई चाहिँ अलिकति कम हुन्छ भन्ने कुरा हो। अब हाम्रो गाडीको कन्डिसन भन्नुभएको थियो है, गाडीको कन्डिसन पनि हामीले यो अब सबभन्दा त व्यवसाय नै जिम्मेवारी हुने हो। पहिला त चेक हुन्थ्यो, तर अहिले यो चेक गर्ने चाहिँ यातायात व्यवस्था कार्यालय चौधारीमा छ, उसले चेक गर्नुपर्ने हामीले कुरा पनि गरेका थियौँ होइन। सिडिओ साहबले हामीले अस्ति नै कुरा गरेका थियौँ, अब गाडीको कन्डिसन के हो त भन्दा भयो, अब उनीहरूका पनि इन्जिनियर नभएको कारणले त्यो चेकै गर्न सकेन। अब हामीले त ट्राफिकले हेर्ने भनेको हेडलाइट बल्छ बल्दैन हेर्ने हो, साइड लाइट बल्छ बल्दैन हेर्ने हो। अब अरू अरू भनेको अब त्यो स्टार्ट गर्दाखेरि त्यो इन्जिनको आवाज कस्तो हो, गियर बक्सले कस्तो गरिरहेको छ, के चेन्ज गर्दाखेरि कस्तो आवाज गरिरहेको, त्यो त एक्सपर्ट हो। अब हामीले त गर्न सक्दैनौँ त्यसमा। त्यही भएर यो यसमा चाहिँ हामी छैन। र मैले उहाँलाई हाम्रो लोकेनजीलाई के भन्न चाहन्छु भने यो यहाँ टेक्निसियनहरू त हुन्छ, अलिकति बिग्रेको थाहा हुन्छ, त्यस कारण यो पठाउनु अगाडि चाहिँ एकपल्ट चेक गरिदियो भने कुनै त्यस्तो ठुलो अब दुर्घटना घट्यो भने त सबैलाई टेन्सन हुन्छ त होइन। तपाईँहरू चाहिँ पुलिसलाई मात्रै टेन्सन हुने भने तपाईँलाई पनि विभिन्न कारणले चाहिँ अब इन्सुरेन्सको कुराहरू आउला, के होला, त्यहाँ क्षतिपूर्ति दिनुपर्ने कुराहरू हुन्छ, घाइतेलाई चाहिँ उपचार गराउन सबै बर्डन त हुन्छ त। त्यस कारण एकछिन अलिकति तपाईँहरूले 5 मिनट जति ठिक छ कि छैन हेरेर, कमसेकम ब्रेक हेरिदिएर होइन, त्यो ब्रेक नलाएर अस्ति सुएडामा चाहिँ एक्सिडेन्ट भयो त, ब्रेकै लाउनु लाएन, अर्कोसँग ठोक्यो, झन्डै एउटा वृद्धको ज्यान गएन। भनेपछि यही कुराहरू ब्रेक आइछ कि छैन त्यति हेरेर गरिदिनु हो भने चाहिँ अलि यो सम्भव हुन्छ, त्यहाँनिर दुर्घटना टर्छ। मैले अस्ति माथि छतमा गइरहेको थिएँ, एउटा सरकारी अफिसको बाइक आयो, बिचैमा राखेर मैले यहाँबाट चाहिँ सेटबाट भने त्यहाँनिर बिचमा राखेर बोलाए, सरकारी अफिसकै रहेछ क्या। तर त्यो बाइक राख्दाखेरि बाइक चलाउने मान्छेले पनि अलिकति साइड राखिदियो भने त गाडी जाने भयो। अब त्यो चाहिँ भएर पछि ट्राफिकलाई बोलाएर जरिवाना गर्न लागेँ मैले, अरूलाई भइदिए म गराउँदैन थिएँ, जरिवानै गराउन लागेँ मैले यहाँबाट, किनभने त्यो अर्काको लागि त हेरिदिनु पऱ्यो नि। अब हाम्रो पनि कहिलेकाहीँ सिडिओ कार्यालय जाँदाखेरि त्यो बाइक त्यत्तिकै अप्ठ्यारो तरिकाले राख्दैन, ओर्लेर त्यो सिधा बनाएर गर्नु, उसले आफैले सिधा गरिदियो भने त्यो त कन्डिसन आउँथेन नि। यो कुरा यो अब सबै निर्माण सामग्री राखेको छ, त्यसलाई नराख भन्नलाई पनि छ नि। अब अहिले यो भूकम्पले गर्दाखेरि पुनर्निर्माणको कामहरू भइरहेछ, अब कहाँ राख्ने, साँघुरो छ बाटोहरू। त्यस कारण तपाईँ सबै समुदायमा चाहिँ एउटा चेतना चाहिँ आउनुपर्छ। यो त्यहाँ त्यो बाइक राख्न लाग्यो भने पसलको उसले चाहिँ दाइ अलिकति साइडमा राखिदिनु भन्यो भने त सकिहाल्यो नि। यति कुरा हामीले बोल्न सक्दैनौँ क्या। पहिला म एकपल्ट सानो हुँदाखेरि याद छ, म मेरो बुवाको मामा घर गएको थिएँ नुवाकोट, त्यहाँ चिन्दै नचिने मान्छेहरूले पनि हामी हिँडेर जानु पर्थ्यो, चिन्दै नचिने मान्छेले पनि बोल्ने कथा गर्ने, कहाँ छ घर होइन सबै सोध्ने हुन्छ। अहिले हामी चाहिँ इन्टरेक्सन यस्तो नयाँ मान्छे आयो भने कुरै गर्दैनौँ क्या, ए दाइ कहाँबाट आउनुभयो भनेर सोध्नलाई होइन। त्यो एउटा हाम्रो चाहिँ हार्मोनी भन्ने नै अहिले बिस्तारै। अब अस्ति मैले यहाँ चाहिँ म ठ्याक्क यो तन्ना ल्याएको थिएँ नि, मैले सोचिसकेको थिएँ क्या यहाँ कुनै घटना घटाउँछ भनेर। सुन घोट्ने आएर त्यो चाहिँ सफा गरिदिन्छ भनेर सुन त्यो चाहिँ एसिड लगाइदिएर सुन घोटिदिएको त झन्डै 22-23 लाख सुन हरायो। अब त्यो अलिकति त 22-23 लाख सुन त हराउँदैन नि।
अब ऊ चाहिँ होइन यो त के होइन भनेर एसिडै खायो भने त्यसले त्यो चाहिँ हो। त्यस्तो मान्छे आयो भने त प्रहरीलाई खबर गर्नु पऱ्यो नि, आउँछ नि त्यस्तो मान्छेहरू आउँछ, यो चाहिँ आउँछ हामीसँग अधिकांश। अब अहिलेको सदरमुकाममा चाहिँ सबै मान्छे ताल चलाएर घर बाहिर जानुभयो भने उसले त्यो वाच गर्छ, त्यो उसले चाहिँ सानो व्यवसाय गर्ने होइन नि। अस्ति एउटा त्यो के अरे टिका बेच्ने मात्र आएको थियो, तर टिका बेच्दा बेच्दा उसलाई कति फाइदा हुन्छ भन्नुहोस् न। टिका मात्रै माला लगाएर आएको थियो, मैले त्यसलाई गरेँ सबै डिटेल्स लिएर बस चढाएर पठाइदिइहालेँ। किनभने त्यस्तोबाट अरू घटनाहरू घटाउन सक्छ यिनीहरूले, धेरै ठाउँमा भएको छ। म गुल्मी जिल्ला बस्दाखेरि लुगा बेच्न आयो कि मैले त्यही भएर मलाई क्लिक गरिहालेँ। त्यो चाहिँ लुगा बेच्न आयो, अनि अब जस्तै म्याडमहरूलाई चाहिँ लुगा किन्न आउनु भएको छ भने यो घरको मान्छेलाई नि बोलाउनु भन्दाखेरि होइन त्यहाँको त सबै काठमाडौँ गएको छ, कोही छैन। अब हजुरले त राम्रो कुरा गर्नुभएको, उसलाई के इन्फर्मेसन भयो त त्यो घरमा कोही छैन भनेपछि यो हेर्दाखेरि यसरी पनि इन्फर्मेसन लियो, उसले राति आएर घर फोड्थ्यो। पछि समातेपछि यो कुरा थाहा भयो क्या, सबै कुराहरू। उसको सानो एउटा सानो पेसा गरे जस्तो गर्ने, त्यसको आडमा अरू चाहिँ अपराधहरू गर्ने यो हुन्छ। अलिकति टाढा अलिकति भित्रपट्टि भएको कारणले त्यो पनि कम छ, तर अस्ति त आइसकेको थियो, हामीले त्यहाँ टाइममै उसलाई नियन्त्रण लिएर जरिवाना गराएर पठाइदिएको छ। अब मुद्दा दर्ता गर्नु भन्दाखेरि मान्नु भएन, मलाई पैसा भए भइहाल्छ भन्नुभयो होइन, त्यसपछि हामीले यहाँ रहेर पठाइदियौँ हामीले। यो कुराहरू यो पनि हजुर सबैलाई पर्न सक्ला, यो चाहिँ सजग हुनु, विशेष गरी यो चाडपर्वको बेलामा यस्ता प्रकारका मान्छेहरू आउने गरे हुन्छ। अब यहाँ रिता म्याडमले भन्नुभयो अपराधको जड भनेको मदिरा, यो एकदमै साँचो कुरा हो। रक्सीले चाहिँ भनौँ न अलि मान्छेलाई उत्तेजित बनाउने होइन, त्यो कारणले गर्दाखेरि चुप लाएर बस्ने मान्छे पनि होइन उफ्रिने गर्ने हुन्छ नि। हामीले चाहिँ नर्मल मान्छेलाई एउटा पुलिसले समात्न सक्छ भने तिनजनाले पनि त्यो गाडीमा हाल्न सकिरहेको हुन्न क्या रक्सी खाएको मान्छेलाई, किनभने उसको स्टामिना र पावर आउँछ, त्यो झगडा झैझगडामा जान्छ हो। अब यसलाई नियन्त्रण गर्न के गर्ने त? पहिला यस्तो राम्रो थियो, यो आमा समूह भनेर आयो, उता गऱ्यो, सबैले गर्ने। अब हामीले अहिले मैले अस्ति पनि कुरा गरेको थिएँ, अब प्रहरीले मात्र रक्सी गर्दाखेरि प्रहरीले कि अन्तःशुल्कको लिडमा गर्नु पर्यो कि चाहिँ यो के अरे आन्तरिक राजस्वको उसमा गर्नु पर्यो, अथवा एउटा यहीँको स्थानीय तहको नेतृत्वमा हामीले चाहिँ पछि लाग्नु पर्यो। भनेपछि हजुर पछि लाग्नुभयो भने यो घरेलु मदिराहरू नष्ट गर्न मिल्छ। अब प्रहरीले मात्र गर्दाखेरि धेरै ठाउँमा विवाद गर्यो अहिले चाहिँ, अब कोही ब्रान्डिङ भन्ने कता के गर्ने होइन, त्यसो गर्दाखेरि अब हामीले देख्यौँ, हामीले एक्सपोज भयो भने त भइहाल्यो, तर सर्च गर्दाखेरि अब स्थानीय तहलाई नै त्यो हामीले चाहिँ अनुरोध गरेको छ तपाईँहरूले गर्नु भनेर। जस्तै कुसे पालिकाले निषेधितै गरेको छ। हामीले हिजो मात्र पनि कति छ कार्टुन कर्णाली डायमन्ड भन्दो रहेछ, त्यो चाहिँ नष्ट गरेको छ, 6 कार्टुन बरामद गरेर। यो कुरा भयो। अब हाम्रो मुकुन्द सरले जनप्रतिनिधि सहभागी गराउन सके राम्रो भन्नुहुन्छ, जनप्रतिनिधिहरूलाई हामीले खबर गरे हो, तर मैले भने छोटो समय भएको कारणले उहाँहरूलाई फुर्सद भएन कि हजुर सबैलाई फोनै त गरे हो भने होइन, फोन मार्फत हामीले सबैलाई जानकारी गराएको थियौँ। अब त्यसकारण अलिकति टाइमको अभावले उहाँ आउन सक्नु भएन, तर हाम्रो आए पनि अब हामीले पनि पटक पटक भनिरहेको छौँ, यो बाटोमा कमसेकम बत्ती एउटा चाहिँ उपलब्ध होस्, तल बजारमा सिसी क्यामेरा अपडेट होस् भन्ने म आएदेखि भनेको त भने म आएदेखि क्यामेराहरू कुनै पनि छैन भनेपछि क्यामेरा छ बिग्रेको छ भनेपछि अब केही नपर्दा कुनै भयो, पर्दाखेरि चाहिँ अलिक समस्या हुन्छ। यो चाहिँ अलिकति मैले फेरि पनि सम्झाउँछु अब चाडपर्वपछि, अब अहिले त केही भएन, अब यो पछि तिहारको लागि चाहिँ विशेष यो कार्यक्रम गरेर गर्छु गर्छ। पसल गर्ने टाइम दिएको छौँ हामीले, जस्तै रक्सी पसलहरू त 9 बजे अनिवार्य बन्दै हुन्छ। रक्सी पसल यो किराना पसलहरू चाहिँ अब ऊ हेरेर अवस्था हेरेर 10 बजीसम्म सबै पसल बन्द हुन्छ। हामी 9 बजीदेखि 10 बजीसम्म बजारमा सबै बन्द गरेर हुन्छ। तर म राति 8 बजी पनि कहिलेकाहीँ बाहिर जाँदाखेरि पसल त प्रायः जसो बन्दै हुन्छ। अब कुनै कुनै त्यही भनौँ न, कुनै कुनै रेस्टुरेन्टहरू त्यो भनौँ रेस्टुरेन्ट के यहाँ सानो चिया पसल ठुलो उता छैन, तिनीहरू चाहिँ अलि अब गाडी आएको छैन भनेर हुँदो रहेछ क्या। गाडी फलाना ठाउँमा आइपुग्यो, गाडी आउने बित्तिकै कसैले चिया खाने के गर्ने हुन्छन् भनेर अब कुरेर बस्ने उसले, भनेपछि अब फेरि उनी प्यासेन्जरलाई पनि हुन्छ भनेर कहिलेकाहीँ अलिकति बढी खोलिदिए जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो पनि अब रक्सी पसल चाहिँ हामी बन्दै टोटल बन्दै गर्छौँ। अब यो अटो दर्तामा कुरा आइसकेको छ, हामीले अटोलाई यहाँ भनौँ न असाध्यै कडा गरेका थियौँ। अस्ति पनि अटो पनि 4-5 वटै थियो, 4-5 वटै यहीँ थियो। त्यो सेतो अटो त लगभग 2 महिनापछि उहाँले लिएर जानुभयो।
किन दर्ता नगरेको कारणले गर्दाखेरि हामीले चल्न दिएको छैनौँ होइन। दर्ता गरिसकेपछि मात्र, किन एउटा केही भइहाल्यो भने यस्तो बाटो डेन्जर छ, हिँड्दाखेरि त मान्छे लडिने अवस्थाको बाटो छ भने अटोमा अलिकति ब्यालेन्स मिल्दैन, तिनवटा पाङ्रा भएको एउटा सानो ढुङ्गामा अगाडिको टायर आइदियो भने पनि ब्यालेन्स बिग्रिन्छ। भनेपछि यो कुराहरू चाहिँ ख्याल गरेर अब त्यो भनेको अर्थ के हो भने चलाउन नदिने भन्ने होइन, नियमसङ्गतबाट चलाउन दिनु पर्यो हो। तर हामीले नगरपालिकाकोले अनुमति दिएर अनि यहाँ चाहिँ रुट पर्मिट भनौँ न, एउटा किसिमको रुट त्यहाँ छ र उसँग लाइसेन्स अनिवार्य हुनुपर्छ। यति तिनवटा हेरिसकेपछि हामीले चलाउन दिएका छौँ। र करिब करिब अब मैले उनै गर्छु। अब यो मैले लोकन जिल्ला चाहिँ के अनुरोध गर्छु, अब गाडी छ भने छ नि, अब अरू ठाउँमा पनि अलि दुर्गम ठाउँमा अलि त सेवा दिने हो हामीले होइन, सेवा दिन सक्यो भने चाहिँ पछि त चलिहाल्छ नि। अब अहिले चाहिँ यो चाडपर्वको बेलामा धेरै मान्छेहरू आउनु भएको छ चाडपर्वमा। मैले तपाईँलाई यो अघि नै एउटा सानो रफ स्केच नै ल्याएको थिएँ है। पुरुष सङ्ख्या 5049 र बालबालिका 1220 जना यो जिल्ला भित्रिनु भएको रहेछ। भनेपछि करिब करिब 8,000
धेरै नै 10,000।
8,000 9,000 को हाराहारीमा चाहिँ मान्छे भित्र छिरिसक्नु भएको छ। अब यहाँ मात्र होइन, यो चाहिँ मेन मेन नाकाबाट भित्र जाँदाखेरि त उहाँहरू कि हिँडेर जानु पर्यो कि त यही तपाईँहरूकै जिप चढ्नु पर्यो। त्यसकारण अलिकति बढी सुविधा बढाउन सक्यो भने त्यो चाहिँ सहजै हुन्थ्यो। अब यति भन्दै यो आएको जिज्ञासा लगभग यति नै हो। र थप म के भन्न चाहन्छु भने अलिकति अब यहाँ बाहिर जाँदै हुनुहुन्छ भने पनि अलिकति बलियो किसिमले चाहिँ अझ ताल्चा भन्दा पनि ताल्चा झुन्ड्याएको अर्थ के हुन्छ भने त्यहाँभित्र कोही छैन भन्ने बुझिन्छ नि। यो इन्टरलक प्रकारको चाबी राख्न सक्यो भने भित्र मान्छे छ छैन थाहा हुँदैन। ताल्चा बाहिरबाट झुन्ड्याउने हो भने त चोरलाई थाहा भइहाल्छ। हुन त त्यति विधि चोर त छैन, तैपनि कहिलेकाहीँ आफू सेफ हुनलाई पछिसम्मलाई काम लाग्छ। इन्टरलकको चाहिँ व्यवस्था गरेर जानु होला। अब छिमेकी कोही बस्छन् भने म चाहिँ जाँदैछु यसो हेरिदिनु होला। कोही मान्छे नयाँ मान्छे आयो भने प्रहरीलाई खबर गरिदिनु होला। अब यति कुराहरू चाहिँ भन्दाखेरि पनि अलिक धेरै कुराहरू सेफ हुन्छ। कोही मान्छे आउँदै नआउने मान्छे कोही मान्छे देखियो भने त अलिकति शङ्का गर्ने वातावरण हुन्छ नि। हो, यो कुराहरू चाहिँ हामी सुरक्षाको अपनाउनु पर्ने रणनीति हो। अझ म पहिला त हामी त के भन्छौँ भने घरभित्र चाहिँ एउटा सानो रेडियो बजाइदिइरहने, भित्र मान्छे छ भने थाहा हुँदो रहेछ कि रेडियो भन्यो भने चोर छिर्दो रहेछ भित्र। रेडियो बजिरहेपछि मान्छे छैन भने पनि रेडियो बजिरहेछ भित्र भनेपछि उसले त मान्छे भित्रै छ भन्ने कुरा बुझ्दो रहेछ। कतिपय ठाउँमा त्यसरी पनि गरेको छ। काठमाडौँमा दिउँसो हुने चोरी अत्याधिक धेरै छ, तर यहाँ चाहिँ अब चोरी मैले अघि भने चोरी नै एउटा चोरी भएको छ, त्यो पनि हामीले सफल भएको छौँ, हामीले फर्चट भइसकेको छ। त्यसकारण यो कुराहरू हामीले पनि अलिकति सजग हुनुपर्छ। हामीले अलिकति समुदायहरू सजग नभइकन चाहिँ यो अपराधको घटना भनौँ न, संसारमा सबैभन्दा चाहिँ अपराध न्युयोर्कमा हुन्छ अरे, तर मान्छे न्युयोर्कै बस्न खोज्छ। अपराधसँग डराउने होइन कि अपराधसँग अब बस्ने, अब अपराधसँग होइन, अपराधसँग कसरी हामीले ट्याकल गर्ने, कसरी चाहिँ त्यसलाई निस्तेज पार्ने, प्रहरी प्रशासन कसरी चाहिँ परिचालन गर्ने, यो कुरामा जानुपर्छ। अपराधीले त घटना घटाउन खोजिहाल्छ नि। यहाँ एकदम अहिले सुन एक तोलाको चाहिँ 1,60,000 भइसक्यो, उसले एक तोला सुन चोर्न सके त भइहाल्यो त। हो, यो उसमा जान्छ। हो, यसकारण हामीले ख्याल गर्नुपर्छ। हामी अलिकति चोर, अब चोरीबाट बस्ने, अब भनौँ न अरू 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 घटनाहरू पनि हुनसक्ला। अब जस्तै लागु औषध सेवन गर्छ भने हाम्रो चाहिँ यो भाइ बहिनी छोराछोरीहरूमा त चेन्ज आउँछ त। लागु औषध खाने मान्छे अलिकति एग्रेसिभ हुन्छ होइन, अब एक्लो बस्न खोज्छ। यो कुराहरू ख्याल गर्नुभयो भने, अलिकति मात्र बुझिदिनु भयो भने पनि सुरुमै प्रिभेन्टिभ वेमै जान सकिन्छ क्या। हामी सुरुमै हामीले त्यसलाई चाहिँ बचाउन सकिन्छ।